सर्पले टोक्न साथ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। गाउँघरबाट चाहिँ उद्धार गरेको चाहिँ यो सर्पलाई चाहिँ छोड्नलाई चाहिँ म अहिले जङ्गलमा आइसकेको छु। र यो सर्प चाहिँ कोब्रा सर्प रहेको छ, यानि कि गोबन सर्प रहेको छ। र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन कोब्रा भनेर चाहिँ चिनिन्छ, स्पेक्टिकल कोब्रा अथवा कमन कोब्रा भनेर चाहिँ चिनिन्छ। र यसलाई चाहिँ म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु। र आजको भिडियोमा तपाईँहरूलाई म बताउने छु यो सर्पले टोक्यो भने कति समयमा मान्छे मर्छ। यो चाहिँ गोबन सर्प रहेको छ र यसले कसैलाई टोकिहाल्यो भने कति समयमा मान्छेको चाहिँ मृत्यु हुन्छ भनेर चाहिँ बताउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। र यसरी सर्प छुने, चलाउने, जिस्काउने काम कसैले पनि नगर्नुहोला। भिडियो हेरेर प्रायः जस्तो मेरो भिडियो चाहिँ बुढाभारीहरूले चाहिँ हेर्नुहुन्छ, त्यही भएर चाहिँ बच्चाहरूले चाहिँ यस्तो सर्प छुने, चलाउने, जिस्काउने काम कसैले पनि नगर्नुहोला है। यो चाहिँ गोबन सर्प रहेको छ र एकदमै फुर्तिलो पनि छ। र यसले कसैलाई टोकिहाल्यो भने कति समयमा मान्छे मर्छ, कति मिनटमा मान्छे मर्छ भनेर चाहिँ धेरैजनाले चाहिँ सोध्नुहुन्छ। त्यसैको चाहिँ उत्तर दिन चाहिँ गइरहेको छु आज म। र पहिला चाहिँ यो सर्पलाई चाहिँ म बाहिर निकाल्छु। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ बाहिर निस्किरहेको छ। दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ गोबन सर्प रहेको छ। र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन कोब्रा भनिन्छ। यो चाहिँ प्रायः जस्तो हाम्रो चाहिँ गाउँघरतिर चाहिँ पाइने सर्प हो। यो चाहिँ प्रायः जस्तो हाम्रो चाहिँ गाउँघरतिर चाहिँ पाइन्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि कति समयमा मान्छे मर्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि सर्पले चाहिँ कुन अङ्गमा टोकेको हो भन्ने कुरामा चाहिँ भर पर्छ। हातमा टोकेको हो कि खुट्टामा टोक्या हो कि टाउकोमा टोकेको हो कि जिउमा टोक्या हो कि भन्ने कुरामा चाहिँ भर पर्छ। र सर्पले कति विष हालेर टोकेको छ र सर्पले चाहिँ विष हालेर टोकेको छ कि छैन, अनि कति वर्षको मान्छेलाई टोकेको छ, बच्चालाई टोकेको छ कि ठुलो मान्छेलाई टोकेको छ कि बुढो मान्छेलाई टोकेको छ कि कमजोरी मान्छेलाई टोकेको छ कि, त्यस्तो कुरामा चाहिँ भर पर्छ होइन। सर्पले टोक्ने बित्तिकै ठ्याक्कै यति समयमै मान्छे मर्छ भन्ने चाहिँ फिक्स चाहिँ हुँदैन है। अब कोही बिरामी मान्छे छ, उसको जिउ कमजोर छ, इम्युनिटी पावर कमजोर छ भने चाहिँ अलि चाँडो मर्ने चान्स हुन्छ। अनि बच्चाहरूलाई टोक्यो भने पनि, साना साना बच्चाहरूलाई टोक्यो भने पनि चाँडो मर्ने चान्स हुन्छ। अलि बलियो मान्छेहरूलाई टोक्यो भने चाहिँ अलि ढिलो मर्ने चान्स हुन्छ। अनि त्यसपछि अर्को चाहिँ टाउकोहरूमा टोक्यो भने अझ चाँडो मान्छे मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ यो सर्पले टोक्दाखेरि चाहिँ ठ्याक्कै यति समयमा नै मान्छे मरिहाल्छ भन्ने चाहिँ फिक्स समय चाहिँ हुँदैन है। त्यही भएर चाहिँ सर्पले टोक्न साथ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यति समयमा मर्छ उति समयमा मर्छ भन्ने चाहिँ फिक्स चाहिँ हुँदैन है। सर्पले टोक्न साथ जति सक्दो चाँडो अस्पताल जानुहोला र झारफुक तन्त्र मन्त्रको चक्करमा चाहिँ कोही पनि नपर्नुहोला। सर्पले टोकेको चाहिँ झारफुक गरेर चाहिँ ठिक हुँदैन है। कसैले विष खायो भनेदेखि झारफुक गरेर चाहिँ त्यो मान्छेको पेटभित्रको विष निस्किन्छ त निस्किँदैन नि। त्यस्तै यो सर्पले पनि कसैलाई टोक्यो भनेदेखि चाहिँ झारफुक गरेर चाहिँ ठिक हुँदैन है। त्यही भएर चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यसरी सर्प कसैले पनि सर्प समाउने, छुने, जिस्काउने काम नगर्नु होला। र यसलाई चाहिँ म चाहिँ अब ढिलो नगरिकन चाहिँ जङ्गलमा चाहिँ जान चाहिँ दिइरहेको छु। जा जा उता जा। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्प चाहिँ झाडीमा चाहिँ गइसक्यो। र तपाईँहरूले थाहा पाइहाल्नुभयो सर्पले चाहिँ टोक्ने बित्तिकै यति नै समयमा मान्छे मर्छ भन्ने कुरो चाहिँ फिक्स हुँदैन। कोही मान्छे चाँडो मर्न सक्छ, कोही मान्छे ढिलो मर्न सक्छ। अब बच्चाहरू छ भने चाहिँ, बच्चा बच्ची छ भने अलिक चाँडो मर्ने चान्स हुन्छ, तर विष हालेर टोकिएको छ भने चाहिँ है फेरि। अनि प्रायः जस्तो यो सर्पले चाहिँ ड्राई बाइट गरिरहेको हुन्छ। त्यो भनेको चाहिँ सर्पले चाहिँ कहिलेकाहीँ विष नहालिकन पनि टोकिरहेको हुन्छ। कहिलेकाहीँ सर्पसँग विष पनि हुँदैन र कहिलेकाहीँ विष सकिएको हुन्छ र कहिलेकाहीँ डर देखाउनलाई मात्रै पनि विष नहालिकन दाँत मात्रै गाडिरहेको हुन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ड्राई बाइट भनिन्छ, यानि कि सुक्खा टोकाइ। दाँत चाहिँ गाड्यो तर सर्पले विष हाल्न भ्याएन अथवा सर्पले विष हालेन अथवा कम विष पनि हालिरहेको हुन्छ कहिलेकाहीँ। तर जे भयो भने जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। र हेर्नु होला एकदमै छिटो चाहिँ निस्केर जङ्गलतिर गइसकेको छ यो पनि।
र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।